शर्मिला बाईबा तँलाई म यति मात्र बिन्ती गर्छु हैन, जति जे हुनु थियो जे गर्नु थियो गरिस् हैन, जे जे भयो तेरो मेरो बिचको कुरा गरिस् हैन, पब्लिकलाई पनि अब नदेखा हैन। हुन त मेरो कर्तव्य भन्ने हैन, मेरो त घर परिवार भएको मान्छे हो, भोलि गएर बेइज्जत नहोस् हैन। बेइज्जत त हुन त तैँले योभन्दा बेसी बेइज्जती के नै गर्छस् र। मान्छेको घरबार चाहिँ नबिगार, तेरो बोलीले र तेरो शरीरले भ्याए जतिको कमाइ गरी खा हैन, त्यसमा कसैले इन्टरफेयर गर्ने कुरा भएन। तर मान्छेको घर परिवार चाहिँ नबिगार है। बाबुआमाले दान दिएर हैन, खुट्टाको पानी खाएर बिहे दान गरेर दिएको चेलीहरूको चाहिँ नि घर बेर नबिगार है, तँलाई बिन्ती गर्छु म, बुझिस् नि, कसैको पनि नबिगार। ऋतु बस्नेतको त ऋतु बस्नेतलाई बिचमा ल्याएर म्याकुरीको घरबार त बिगारिस् हैन, कतिजनाको अझै कति पूजाहरूको कता कताको बिगारिस् हैन, सबैको थाहा छ, म डिटेलमा भन्दिनँ यहाँ लाइभमा। मेरो पनि ट्राई गरिस्, सायद मेरो श्रीमान पनि त्यस्तै नबुझ्ने खालको हुनुभएको भए बिग्रिन्थ्यो होला हैन, बिग्रिन्थ्यो नै पक्का हो, यो त कसैलाई भन्नु पर्दैन हैन। तर कसैको पनि घर व्यवहार बिगार्ने काम चाहिँ नगर, त शरीर बेच खा हैन, त हैन भाडा तिर्न नसकेर भागेर हैन आएकी थिइस् म कहाँ, ल्याउन सक्नेलाई रुम खोज मलाई भनेर, ल नि त साथी मेरो प्यारको हिसाब किताबले खोजिदिउँ गरौँ भनेर चाहिँ मैले गरिदिएँ तँलाई हैन। तैँले अहिले आएर अब दुनियाँ दिवाना भन्छस् यो भन्छस् भने पनि केही छैन, ठिकै छ भन। धम्की दिस् मलाई हैन, धम्की दिएकोहरू पनि छ मसँग, बेइज्जत गर्छु यो गर्छु रे, तेरो इज्जत छैन हैन, तर मेरो चाहिँ इज्जत छ है ठाउँमा, इज्जतै कमाएर बसेको मैले काठमाडौँमा, म काठमाडौँमा जन्मे हुर्केँ हैन, पैसा कमाउन नसके पनि मैले इज्जत चाहिँ कमाएको छु है, बाउको नामबाट नि कमाएको छु है, मैले मेरो आफ्नै खुट्टामा उभिएर आफैले पनि इज्जत कमाएको छु। इज्जत मैले भनेको थिएँ तँलाई बारम्बार भनेको थिएँ, हेरे शर्मिला सब चिज गर, मलाई जेसुकै भन्, गाली तथा नाम जेसुकै भन्, मलाई मतलब छैन है, तर मेरो इज्जतमा औँला ठहराउने काम चाहिँ नगर। भोलि गएर शर्मिला त दुईटा बच्चा लिएर बसेको मान्छे के हो यस्तो भन्ने अरूको मुखबाट मैले मेरो कानले सुन्न नपरोस् भनेर तँलाई मैले सम्झाएको थिएँ कि, बारम्बार सम्झाएको थिएँ कि नगर है हेर साथी यस्तो चाहिँ नगर भनेको थिएँ तँलाई मैले। Hello hello good morning Madan Raj Khatiwada, good morning. के को गुड मर्निङ, ब्याड मर्निङ, दिमागै ह्याङ भएको छ है। अब हिजो यो सानो कुराले होइन, मैले त यार साथी बिल लिएर आइज, अलिकति बिजी पनि छु म, अनि एडमिट गर्नु छ बच्चाहरूको होइन, किताब भन्यो ड्रेस भन्यो, एउटा बच्चा होइन दुइटा दुइटा बच्चा छ, दुइटा बच्चा बोकेर हिँडिरहेको छु होइन यताउता भनेर मैले तुरुन्तै यता घरमा लिएर आएर बच्चा छोडेँ। अनि त्यहाँबाट त्यसलाई भेट्न गएँ, हेर साथी बिल चाहिँ लिएर आइज, तेरो म आजै क्लियर गर्छु, अति भयो यो ल्याङल्याङमा बस्दिनँ म, मलाई माथिबाट नि होइन घर परिवारले पनि होइन मेरो श्रीमानले पनि कराइरहनु भएको, बिल लिएर आइज क्लियर गरौँ भनेर बोलाएको, मान्छे पो बोकेर आउँछ के गर्ने, मलाई पिट्न लिएर आएको, मलाई भ्याउँदैन नि फेरि, मलाई छुनु भनेको त नि आफूले निहुरेर खाल्डो खन्नु बराबर हो क्या, अर्काको लागि खाल्डो खन्दाखेरि नि त्यो खाल्डोमा कतिखेर आफै पर्छ भने त्यो थाहा हुँदैन कसैलाई पनि, बुझिस् नि। अब ल ठिकै छ, हिजो अब त्यति भयो होइन, भयो होला गल्ती मेरो पनि कतै भयो होला होइन, त्यसको लागि म मान्छु। हिजो मैले फुर्बा लामालाई फोन गरेको थिएँ होइन, फोन गर्नु बित्तिकै भन्नुहोस् त म्याम भन्नुभयो, यस्तो यस्तो भयो, कहाँ हो तपाईँ भनेको, म हस्पिटलमै छु भने, तपाईँले गाइड गरिरहनु भएको त्यहाँ त्यसलाई केयर गरिरहनु भएको हो भन्दाखेरि हो भनेर भने, हुन्छ ल राम्ररी के के हुन्छ कसो कसो गर्ने हो, स्क्यान गर्न लाग्न आँटेको त्यो स्तूपा हस्पिटलमा चाहिँ स्क्यान गर्दैन रे, अनि त्यहाँबाट स्क्यान गर्न लाग्न आँटेको भनेर भनिरहेको थियो होइन। हुन्छ कहाँ कहाँ के के गर्नुपर्ने हो गराउनु, अब जे जस्तो भए पनि साथी हो होइन, मलाई चाहिँ त्यो उ गर्न आउँदैन, चिल्लो घस्नु नै आउँदैन कि फेरि मलाई, जे हो त्यही फ्याट कुरा बोल्ने हो है, जति कुरा गर्नु छ त्यति कुरा गर्ने हो, त्यो दायाँ बायाँ मलाई मतलब छैन। अनि गराउनु भनेर भने म भोलि बिहान आउँछु भनेर भने नि त मैले फुर्बालाई, म जान्थेँ, म अहिले जानलाई रेडी पनि भएको होइन, तर मैले फेरि इन्टरनेटमा यसो हेर्दाखेरि त्यसले अरू मान्छेसँग चाहिँ जोडेर फेरि लगाएको रहेछ क्या, फेरि लगाएछ कि एमाले हो यो त्यो भनेर। म किन जाने, म जान्थेँ, छाती फुलाएर निर्धक्क साथ जान्थेँ। बाईबा र श्रेष्ठको काण्ड हो होइन, बाईबा र श्रेष्ठको कुरा हो। कसैलाई थर्ड पर्सन कसै पनि इभन पुलिस प्रशासन पनि म घुस्न दिँदैन थिएँ क्या। मलाई आउँछ नि त त्यसलाई कसरी के भन्ने कसो गर्ने भन्ने त्यो मलाई आउँछ नि त गर्न, म गर्थेँ। त्यसलाई लागेको खर्च यताउति सबै म बेहोर्थेँ होइन। तर त्यसले मैले बिहान यसो प्रोफाइल चेक गर्दाखेरि त्यसले फेरि अर्को मान्छेसँग जोडेर मलाई लगायो नि त होइन। बर्थडे विस गर्दाखेरि गरेको फोटोहरू स्क्रिनसट गरेर फेरि अर्काको बुढा एमाले रे। म कुन चाहिँ एमाले, के हो एमाले भने थाहा छैन मलाई। मलाई यो पार्टी कार्यालयको कुराहरू मलाई आउँदैन है, मलाई यो बुझ्दिनँ म। त्यसले मलाई ठिकै छ एमाले भन्यो होइन, बुझ्छन् मान्छेले, नबुझ्ने होइन। म यो एमाले राजावादी, राजा नल्याउने यो केही मलाई आउँदैन होइन। त्यसले भन्या एमाले भन्या, अब एमाले भनेपछि त राजावादीहरूले यसलाई फलो गर्छ भन्ने सोचेर गरे होला होइन। त्यसमा पनि केही फरक पर्दैन है, फेरि मलाई केही फरक पर्दैन, भ्याउँदैनस् तैँले मलाई, बुझिस्? तैँले एक सोच्छस् भने नि म 10 सोच्छु, 10 सोचेर अगाडि बढ्छु, बुझिस्? मैले पछाडिबाट हाने रे रडले, तँसँग हाँकी अगाडिबाट कुरा गर्दैछु म। तँसँग रहेन रहेछ सीसीटीभी फुटेज होइन, मसँग छ। मैले भिडियो गर्न चाहिँ मान्छे लगेको थिएँ, भिडियो आउँछ एक दिन, अवश्य आउँछ, बाहिर निकाल्छु म है। मैले पछाडिबाट वार गरेको होइन। यो शर्मिला श्रेष्ठले कहिले पनि मान्छेलाई पछाडिबाट वार गर्दैन, यदि कुरा चाहिँ याद राख। बरु खान्छु पिटै होइन, लड्छु, तर अगाडिबाट लड्छु। मैले बोलाएको थिएँ, म पछाडिबाट किन वार गर्थेँ र होइन? त्यो भाडाको टट्टुहरू लिएर आएर नि मलाई धम्की लाउन नखोज, भ्याउँदैनस् तैँले मलाई। त्यो तँलाई राम्ररी थाहा छ है। कति प्राय कामहरूमा सँगसँगै गएको छौँ। म मेरो इज्जतको लागि होइन, मेरो प्रतिष्ठा, मेरो परिवारको लागि म कतिसम्म जुझ्ने खालको मान्छे पनि त्यो तँलाई राम्ररी थाहा छ। अहिले मेरो इज्जतमा दखल पुगेको छ। अब मैले कतिसम्मको गर्छु र कहाँ कहाँ के के मात्र गर्छु भन्ने त्यो पनि तँलाई थाहा छ। र बाँकी कुरा नि कतिजनाको नाम निकाल्न पर्ने हो यो लिस्टमा होइन, को कसलाई मुछ्न पर्ने हो है। तर म काम गर्न जाँदाखेरि तैँले कतिसम्म कता कता के के काम बिगारेको छस् होइन। म त राम्रो लाइनमा काम के के भनिस् रे, सत्यताको पछाडि दौडिने शर्मिला बाईबा अभियन्ता हुँ म भनेर हात उचाल्दै हिँडेको होइनस्। एकदम राम्रो हो, हामी साथमा छु है। Don't worry, thank you Balami the, perfect, thank you है। भनेको होइनस् त तैँले? कुन चाहिँ सत्यतामा छस् त यार त, ल भन्न। मलाई उपचार गरेको भोलिपल्ट त त्यही पनि मेरो बाउ, मेरो दिदी, भेनाजु, मेरो आफन्तीहरू सबैजना आउनु भएको थियो, फुपू दिदीहरू सबैजना आउनु भएको थियो। बिहान आएको एक लट खाना चाहिँ खुवाइस् होला होइन, त्यो पनि मैले सुन्नमा आएको छ। म आफैले गएर बुझ्दाखेरि अर्कै मान्छेले तिरेको अरे त्यो खानाको पैसा पनि भन्ने सुनेको छु। मेरो मरेको बाउले खाएको पैसाको हिसाब खोज्ने त गर्नुपर्छ, त्यो माने मैले। तर म किरियापूर्ति बसेको बेलामा तेरो बाउले लाज लाग्छ कि लाग्दैन भन् त? अझ के अरे, तेरो बाउ मेरो बाउ, तेरो आमा मेरो आमा हो। हेर हेर्दै कति ठाउँमा काम गरिस्, कसरी पैसा लिइस्, कति ठाउँबाट कति पैसा लिएर सबै थाहा छ क्या मलाई, बुझिस्? मेरो नाम बेच्ने मलाई त नि बुलेर बुलेर गाडी गाडी चामल आउँछ मेरो घरबाट, त्यो देखिरहेछस् तैँले, बुझिस्? 1,80,000 मेरो लोग्नेले महिनाको पठाउनुहुन्छ, थाहा तँलाई, इस्टिमेट सर देखाइदिन सक्छु म। तेरो काम धन्दा के छ, कहाँ के गरी खान्छस्, त्यो मलाई पनि राम्ररी थाहा छ क्या। धेरै फुर्ती नगर, मसँग पब्लिकसँग धेरै फुर्ती गरिस्, सबैलाई ठोकिस्, सबैलाई हानिस्, सबैसँग थुतुनो चलाइस्, कतिजनासँग मुतुनो चलाइस् खाइस् होइन, त्यो मलाई फरक परेन। तर मसँग थुतुनो चलाइस् नि त गाह्रो पर्छ तँलाई, बुझिस्? गाह्रो पर्छ तँलाई नानी। हेर मभन्दा एजमा धेरै सानो होस्, मेरो कान्छी बहिनीभन्दा पनि सानो उमेरको होस् होइन। तँलाई मैले धेरै सम्झाएँ, मेरो इज्जतमाथि खेलबाड नगर है। मेरो इज्जत, मलाई भोक प्यारो छैन, मलाई निन्द्रा प्यारो छैन, तर मलाई मेरो इज्जत प्यारो छ। भोलि मेरो छोरा छोरी छ, तेरो मम्मी त यस्तो भनेर मेरो छोराछोरीको कानमा नपुगोस् भोलिको दिनमा। मेरो घर परिवार, मेरो सासू ससुराले नानी त कहाँ छस्, के गर्दैछस् भन्दाखेरि म यस्तो ठाउँमा छु, ठिक छु, नानी बाबु हेरेर बसेको छु भन्ने वातावरणको बनाइदिए। यो होइन कि म लडाइँमा हिँडेको छु, म यस्तो गरेको छु उस्तो गरेको छु, तँ यो गरिस् रे त त्यो गरिस् रे त, त्यो सुन्नमा नआओस् है, मेरो इज्जतमाथि खेलबाड नगर भनेर मैले तँलाई धेरै भनेको थिएँ। सब गर, इज्जतमाथि खेलबाड नगर, सहन सक्दिनँ नि म भनेको थिएँ तँलाई मैले। सानो पुलदेखि अनामनगर पत्रकार सम्मेलन हुने ठाउँमा गौशाला, अनामनगर, सानो पुल, प्रकाश भुजेलको केन्द्रसम्म यत्तिकै के कुरा त कुरा जाँदा जान्छु नि म, खुट्टाले त प्रायः जस्तो म हिँड्दिनँ, इनड्राइभ बुक होइन यताउति गरेर हिँड्छु, मेरो स्कुटर छैन अहिले है। तर म बाइचान्स केही गरी खुट्टाले हिँड्नु पर्यो भने यहाँदेखिको उतासम्म 1 किलो 2 किलोमिटर हिँड्दाखेरि 10 जना मान्छे सोध्छ यार मलाई, शर्मिला वाइबाले यस्तो भन्दै थियो त दिदी तपाईँलाई, तपाईँ त्यस्तो खालको मान्छे त होइन, किन त्यसले त्यसो भने? दिदी विचार गर्नु है, इज्जत फ्याल्देला। मलाई धेरैले भने कि मेरो साथी हो यार, त्यसो नभन, होला केही कुरामा मनमुटाव भयो भनी होला, केही छैन ठिक छ, पचाएर हिँडेको त्यसरी भनेर। तर तैँले यहाँ टेकिस् के, तँलाई यहाँनिर स्थान दिएको मैले, तैँले यहाँ टेकिस्, मलाई पचेन, मलाई पचेन। यहाँनिर मेरो बाउआमा छ के, मेरो बाउआमाको हात छ यहाँ, बुझिस्? तँलाई साथी भनेर यहाँ राखेको, मेरो बाउआमाले राख्ने हात राख्ने ठाउँमा मुतिस् तैँले। मलाई कबुल भएन त्यो, मलाई पचेन त्यो, टेबल टक त गर्नु पर्यो अब। ल आइज नानी, हिसाब दिन्छु तँलाई म, बिल लिएर आइज भनेर मैले बोलाएको हो। बोलाउँदाखेरि कुरा गर्दै जाँदाखेरि अर्को थर्ड पर्सन आइमे एउटा यति जिरी गान्ठी होइन, 45-55को उमेर कि होला, मेकअप पुरा धसेर आएको थियो पार्टीमा जाने जस्तो, मेकअपसँग पनि प्रब्लम भएन। मलाई त्यसको लुक्स हेर्ने बित्तिकै मलाई रिस उठ्यो कि दिदी तपाईँ थर्ड पर्सन हो, नबोल्नुहोस् है, दुईजनाको कुरामा तपाईँ नछिर्नुहोस्, तपाईँ छोरी ल्याउनु भएको रहेछ, छोरी ल्याएर रहेछ यसले, मन्दिर थियो नजिकै, त्यहाँ मन्दिरमा लगेर घुमाउनुहोस् नानीलाई। साथी साथीमा कुरा गर्दै जाँदा मुख छाडाछाड पनि हुन्छ होइन, बच्चाको अगाडि नसुनाऊ। अहिले म लाइभमा बसेको छु मेरो रुममा बच्चा छैन, अर्को बच्चाहरूको रुममा छ है। म यो राम्रै शब्दले बोलेको छु भने पनि मेरो छोरछोरीको कानमा नपुगोस् भन्ने खालको मान्छे म। राम्रो सोचेर त्यसको छोरीलाई मैले, मलाई आमा भन्छ त्यो नानीले है, त्योसँग भन्दा बेसी मसँग झुम्छे। बच्चा यस्तो कुट्छ कि त्यसले होइन, त्यो नानीलाई यस्तो कुट्छ कि त्यो साध्य नै छैन है। त्यो नानी डराएर आमा म सुत्छु, मलाई हजुरआमा भन्छ त्यो नानीले, त्यसको नानीले है, त्यसको आफ्नै छोरी हो, त्यो आफ्नै छोरी हो। त्यसले आमा म तपाईँसँग सुत्छु भनेर ठाउँ छैन छोरी है, आउने सुत्ने त त्यहीँ सुत नानी, राति के हुन्छ हुन्छ भनेर म चाहिँ अर्का बच्चा लिएर आएर मेरो रुममा सुताउँदिनँ कि, त्यसो भन्थेँ मैले है। आएछ मैले पालेको कुकुरले पालेको, तैँले पालिस् मलाई, मलाई नि टोक्यो, ठिकै छ, कानुन सबैको लागि बराबर हो, किन मोबाइल अफ गरेर भागेको त? अन छ यार मेरो मोबाइल त, सम टाइम अफ गरेको होइन, सम टाइम नेट टिप्दैन। तैँले पालेको रे मलाई, थुक्क तँलाई लाज लाग्दैन? बुझ, वल्लो कोठा पल्लो कोठालाई गएर सोध्न, तेरो तँलाई बिहान बेलुका भात पकाएर खुवाउने मान्छे म हो, म बुझिस्, म हो तँलाई खाना खुवाएर पकाएर खुवाउने मान्छे, नभुक तँलाई तैँले मलाई पालेको भने तैँले के रे, तलदेखि शर्मिला वाइबा आएछ है मेरो लाइनमा, तलदेखिको माथिसम्म तैँले मलाई किनिदिएको रे, तैँले मलाई भाडा तिर्दिएको रे, क्यास दिइस् कि मोबाइल ब्याङ्किङ गरिस्, ले नि त हेरौँ कहाँ तिर्या रहेछस् हेरौँ त। भाडा तिरे त मुजी सामाकोसीबाट भाडा तिर्न नसकेर त मलाई कोठा खोज्दै भन्दै आउने, म फ्ल्याट लिएर म ठुलो पैसा तिरेर बस्न सक्ने मान्छेलाई तैँले 4000को कोठा लिएर बस्ने मान्छेले मलाई भाडा तिर्दिने? तेरो गेटअप र मेरो गेटअप हेर्न कान्छी, पब्लिकले पनि जज गर्छन् क्या, आहा छ पब्लिकको नि, बुझिस्?
तैँले मेरो तलदेखिको माथिसम्म किनिदिए अरे? विचार गर्न, सपिङ गर्न जाँदाखेरि तँ 1500को लुगा किन्दाखेरि म 1500, 2000, 2500 घटीको लुगा किन्दैन थिएँ। याद छ होला नि त्यो त, होइन? लाज लाग्दैन तँलाई बोल्नलाई? मेरो घरमा भात मासु पाक्दाखेरि ढोका नक गरेर भात पाक्यो भनेर सोध्न आउनु तँ होइनस्? तैँले मलाई पाले अरे, लाज लाग्दैन तँलाई भने? अगाडिबाट प्रहार गर्नेलाई मात्र बाघ हुन्छ, पछाडिबाट प्रहार गर्नेलाई कुकुर भन्छ, किन भागेको रे? या तँलाई मैले अगाडिबाटै भनेको हो, प्रहार गरेको चाहिँ म भन्दिनँ। मैले 5000 तिरेर एउटा युट्युबर लगेको छु भिडियो बनाउनलाई, बुझिस्? त यो ताइन तुइको आइमे बोकेर आथिस् होइन, तर मैले युट्युबर लगेको छु 5000 तिरेर भिडियो बनाउनका लागि मात्र। भिडियो आउँछ साथीहरू है, भिडियो आउँछ, म निकाल्छु भिडियो, मेरो मोबाइलमा छ। अगाडिबाट वार गरे कि पछाडिबाट? शर्मिला श्रेष्ठ हो, बुझिस्? शेर्नी हो, शेर्नी, पछाडिबाट होइन अगाडिबाट वार गर्छ। यदि कुरा याद राख, तँलाई थाहा छ, तर त भुगेको मात्र होस् भने सबै पब्लिकलाई थाहा छ कि, बुझिस्? त धेरै नभुक, म निकाल्छु फुटेज, बाहिर लिएर आउँछु। मैले त हिजै ल्याउनु खोजेको, अलिकति मलाई अप्ठ्यारो पर्ला कि भनी सोध्छु नि त, म 10 कदम सोध्छु के, त्यही भएर मैले बाहिर ननिकालेको होइन। एकजना बहिनीलाई त मैले पोस्ट गर नानी भनेर पनि हालिदिएको थिएँ, फेरि पछि म आफैले डिलिट गरेँ, भयो होस् नहाल पनि भने मैले, किनभने भोलिको दिनमा मलाई अप्ठ्यारो पर्ला कि भन्ने सोचेँ क्या मैले, बुझिस्? तर म आफै मेरै आइडीबाट हाल्छु, म हाल्छु। पछाडिबाट वार गरेको कि अगाडिबाट वार गरेको होइन, अगाडिबाट माया गरेको कि पछाडिबाट माया गरेको त्यो देखाउँछु म, बुझिस्? नभोग। शर्मिला वाइबाले मलाई अहिले आएर पछाडिबाट वार गरेको कुकुर होस् भन्ने भनेको छ होइन, तैँले त दुनियाँ दिवाना भनेको छस्, कुकुर त नर्मल हो यार मेरो लागि होइन, केही छैन है, त्यो म लिएर आउँछु, टेन्सन नगर है। र बाँकी कुरा नि तलदेखि माथिसम्मको किनिदिने हैसियत औकात तेरो छैन, बुझिस्? तैँले जस्तो कमन लाउने व्यक्तिले मैले ब्रान्डेड लगाएको लुगा किनिदिन सक्छस् तैँले? सक्छस् तैँले? त 4000 5000 तिरेर बस्ने मान्छे, म कहाँ 12-15 हजार तिरेर बस्ने मान्छे भाडा तैँले तिर्दिस्? कहाँबाट तिरिस्? लाइभमा चाहिँ साथीहरू, यो लाइभमा आएर के के भन्दैछ होइन, मतलब छैन, इग्नोर। त जस्तो झारे केटी नि मेरो लागि केही होइन, यहाँ पैतालाको धुलो होस् त, बुझिस्? याद गरिराख, त पैतालाको धुलो होस्, तँलाई यहाँ राखेको थिएँ, तैँले यहाँ आएर मुतिस्, कबुल भएन, बुझिस्? कहाँ जानुपर्ने के गर्नुपर्ने सबै गरौँला, टेन्सन छैन। जति मान्छे तैँले शरीर दिएर किनेर राखेको छस् भने नि, मैले मेरो इमान्दार साथ मेरो थुतुनोको बोलीले गरेर राखेको छु क्या ठाउँमा, बुझिस्? मसँग पनि छ मान्छे, यति कुरा चाहिँ विचार गर। ल गाइज, म अफ भएँ होइन, अलिकति काम छ, पछि आउँछु। बुझिस् नि होइन, बुझिस् राख्ने कुरा ल। तँलाई मैले फुर्बा लामालाई फोन गरेर म भोलि बिहान आउँछु भनेको थिएँ कि, फर्स्ट आवरमा आउँछु भनेको थिएँ होइन, तर तेरो व्यवहारले मलाई आउन मन लागेन कि। म जति पनि तँलाई ट्रस्ट गरेर विश्वास गरेर अब यसले यस्तो गर्दैन भनेर साथ दिन्छु नि, फेरि तैँले घात गरिरहेको हुन्छ क्या मलाई, वार गरिरहेको हुन्छ पछाडिबाट। यार एउटै छानामुनि बसेको छ, बसेर कुरा गर्न आइज न रुममा, किन भागेर हिँड्छिस्? भागेर हिँडेर त मलाई म्यासेजबाट धम्की दिएर अरूहरूलाई फोन गर्न लगाएर होइन, पैसा दिने भए दे, नदिने भए तँलाई यस्तो गर्छु रे, बेइज्जत गर्छु रे, यो गर्छु रे। यार इज्जत भएको भए पो इज्जतको प्रतिष्ठा इमान थाहा हुन्छ त, इज्जतै नभएको आयो नि त अर्काको इज्जत फ्याल्नलाई त तँलाई त धेरै हुन्छ नि होइन। ल साथीहरू कमेन्टमा भन्नुहोस् होइन, गल्ती मेरो रहेछ भने म घोडा टेक्न तयार छु। मलाई म माथि मेरो शरीरमा लागेको चोटपटक होइन, यो घाउको विषयमा मैले हिसाब किताब बिल माग्नु मेरो गल्ती हो, गल्ती हो भने शर्मिला श्रेष्ठ गल्ती हो भनेर लेखिदिनुहोस् होइन, घोडा टेक्छु म है। कुनै पनि साथीले हस्पिटल लाँदाखेरि अर्को साथीलाई पैसा दिन सक्छ, यसले त जति पनि जति भन्यो त्यति दिन सक्छ भनेर के जति पनि माग्दिने, बिल चाहिँदैन, बिल त चाहियो नि त आमालाई हस्पिटल लिएर गयो, छोराले यति पैसा भन्यो, त्यही आमाबाट जन्मेको छोरीहरूले त दाइ भाइ बिल देखाउनुहोस् न त कति पैसा लाग्यो, सबैजना बाँडेर मिलेर तिरौँ भन्ने कुरा निस्किन्छ भने त होइन, हिजो मैले गल्लीमा भेटेको कुकुर्नी होस् क्या, तैँले हस्पिटल लगेर 2-4 हजार गरिस् होला, म गरेन भन्दिनँ, 2-4 हजारको कुरा गरेर होइन तिरेर त मलाई लाखौँ लाख माग्छस्, तँलाई म कुन आधारले दिनु पैसा? बिलले पैसा लैजा, सेकेन्ड भर राख्दिनँ तेरो पैसा, बुझिस्? याद गर। त्यतिसम्मको क्षमता भएको मान्छे हो। फेरि ऋतु बस्नेत पूजा समुजा यताउति नसोच मलाई, म त्यो टाइपको केटी होइन, बुझिस्? घर व्यवहार धानेर बसेको, 13 वर्ष भयो बिहे गरेको, घर व्यवहार धानेर खाएर बसेको छु, अहिले पनि लोग्नेकै कमाइ खाएर बसेको छु, तेरो होइन, बुझिस्? तेरो तैँले मलाई मुठीमा राख्ने प्रयास गरिस्, म गल्ती छैन भने म श्रीमानको कुरा त नसुनेर हिँड्ने मान्छे, त झारेले मलाई मुठीमा राख्न खोज्ने? म मेरो बा आमालाई यस्तो है, यस्तो गर्नु, यो गलत हो, यो सही छ, यो गर्नु भनेर हिँड्ने मान्छे, त झारे होइन, त पुतली, दुनियाँको पुतलीले मलाई अन्डरमा राख्न खोज्ने, म त सक्दिनँ त, म त भ्याउँदैनस् तैँले मलाई, सक्दैनस्, बुझिस्? अब तैँले यो केटीहरूलाई होइन, तँलाई त यस्तो भनेको छ, तँलाई त यस्तो भनेको छ भनेर गर्छस्। त्यो डोल्मा नानीलाई पनि त्यस्तै गरेका थिइस्। मैले लाइभमा कसैको नाम लिएको छैन है। डोल्मा नानी भनेको त्यो नानी एउटा बहिनी छे, त्यसलाई गएर तँलाई त यस्तो भनेर मुख छाड्यो, उस्तो भनेर मुख छाड्यो, त्यसलाई हान्नुपर्छ हिँड भनेर त्यो आउँदैन, मान्छे लगाउँछ, फेरि लगाउनु पनि फेस टु फेस होइन क्या। मलाई धेरै बोल्न आउँदैन, म चाहिँ यसो सोध्छु, विचार गर्छु, के भन्न खोज्या भन्छु, ब्लाङब्लुङ गर्नुपर्ने ठाउँमा ब्लाङब्लुङ गर्छु होइन, कुरा गरेर हुने रहेछ भने कुरा गर्छु, इग्नोर गरेर पचाउनु पर्ने रहेछ भने पचाइदिन्छु कि। मलाई धेरै पतार पतार बोल्न आउँदैन। रत्न पार्कमा टुडी खेलमा महिला माइती घरमा गएर माइक समातेर भ्यातर भ्यातर बोल्या जस्तो मेरो इज्जतमा बोल्दा राम्रो हुँदैन। बोल्न सजिलो छ, सुन्नेले पचाउन सक्दैन, याद राख।